हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेश फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। कहाँसम्म पुग्यो तिमीहरू? सक्यो? ल, टेन्सन मेम्बर हामीले सकिसकेका छौँ। आजबाट कम्प्रेसन मेम्बर स्टार्ट गर्दैछौँ। कम्प्रेसन मेम्बर हामीले आरसिसीमा पनि पढेका थियौँ है। टेन्सन अर कम्प्रेसन दुइटै एक्जियल फोर्स नै हुन्छ, तर एउटाले इलोङ्गेट गर्न खोजिरहेको हुन्छ, अर्कोले कम्प्रेस गर्न खोजिरहेछ। जुन इलोङ्गेट गर्न खोज्यो त्यसलाई हामीले टेन्सन मेम्बर भनिदियौँ। टेन्सन मेम्बरलाई स्टिलमा के पनि भनिन्छ? यो सुरुकै क्लासमा हामीले पढेका थियौँ। Tension members are also known as, tension members are also known as, सबभन्दा सुरुकै क्लासमा थियो टेन्सन मेम्बरलाई हामीले टाइज पनि भन्छौँ है। स्टिलमा टेन्सन मेम्बरलाई के पनि भनिन्छ? टाइज पनि भनिन्छ। त्यसरी नै कम्प्रेसन मेम्बरको पनि अलग अलग नाम छ। यो सबै एमसिक्यूको लागि इम्पोर्टेन्ट हो है। टेन्सन मेम्बरलाई टाई पनि भनिन्छ र कम्प्रेसन मेम्बरको लागि जतिवटा देखिरहेको छौ नि यो स्टारवाला, यो सबै इम्पोर्टेन्ट छ एमसिक्यूमा। सबभन्दा पहिले हेरौँ, a compression member is a structural member which is straight and subjected to two equal and opposite compressive forces applied at its ends along its axis. कुनै पनि मेम्बर, चाहे त्यो भर्टिकल होस्, चाहे त्यो इन्क्लाइन्ड होस्, चाहे त्यो हरिजेन्टल होस्, जरुरी छैन कि कम्प्रेसन मेम्बर छ भने भर्टिकल नै हुन्छ भनेर, जुन कि हामीले आरसिसीमा पढेका थियौँ। यसमा के पनि हुनसक्छ? भर्टिकल पनि हुनसक्छ, इन्क्लाइन्ड पनि हुनसक्छ अनि हरिजेन्टल पनि हुनसक्छ। तर त्यसमा फोर्स कस्तो लाग्नु पर्यो? फोर्स त्यसको इन्डमा लाग्नुपर्छ र त्यसलाई कम्प्रेस गर्न खोज्नु पर्यो। जस्तै एउटा यो मेम्बर छ, यो मेम्बरमा यसरी फोर्स लागिरहेछ भने यो मेम्बरलाई हामीले के भन्न सक्छौँ? कम्प्रेसिभ मेम्बर भन्न सक्छौँ। कुनै एउटा मेम्बर छ, त्यो मेम्बर यसरी ओरिएन्टेसन भएको छ त्यसको र फोर्स चाहिँ यसरी लागिरहेछ भने यो पनि कुन मेम्बर हो? कम्प्रेसन मेम्बर हो। अब कुनै मेम्बर यसरी छ, यसमा पनि यहाँ कम्प्रेसिभ फोर्स लागिरहेछ भने यो कुन मेम्बर भयो? कम्प्रेसन मेम्बर नै भयो यो सबै। तर यदि बाहिरतिर लागिरहेछ भने, यसरी बाहिरतिर जान खोजिरहेछ भने यो कुन मेम्बर हो? टेन्साइल मेम्बर हो। अर्को कुरा के भनेको छ भने कम्प्रेसन मेम्बरमा अलग अलग ठाउँमा युज हुने कम्प्रेसन मेम्बरको नाम अलग अलग छ। जस्तै बिल्डिङमा युज हुने जुन कम्प्रेसन मेम्बर हुन्छ नि, जसले फ्लोर्स र गर्डर्सलाई रेसिस्ट गरेर हुन्छ, माथिबाट सपोर्ट दिएर हुन्छ, त्यसलाई हामीले के के भन्न सक्छौँ? कलम भन्न सक्छौँ, स्ट्यान्सियन भन्न सक्छौँ, पोस्ट भन्न सक्छौँ। तिमीहरूलाई एमसिक्यूमा आइदियो the compression member, यसरी the vertical compression member used in building is known as option A column, option B stanchion, option C post, option D all of the above. त्यसको एन्सर के हुन्छ? अल अफ the above हुन्छ। त्यसरी नै ट्रसहरूमा तिमीहरूले हेरेको छौ होला, यो यस्तो खाले मेम्बरहरू हुन्छ नि, यदि यो मेम्बर पनि कम्प्रेसिभ छ भने है, यसरी इन्क्लाइन्ड मेम्बर पनि यदि कम्प्रेसिभ छ भने त्यो मेम्बरलाई हामीले के भन्छौँ? स्ट्रट भन्छौँ। यदि रुफ ट्रसहरूमा कम्प्रेसन मेम्बर यसरी युज गरिएको छ भने त्यसलाई के भनिन्छ? स्ट्रट। जुन यो स्ट्रट छ त्यो भर्टिकल पनि हुनसक्छ, इन्क्लाइन्ड पनि हुनसक्छ, तर यो पोस्ट कलमहरू चाहिँ इन्क्लाइन्ड हुँदैन, उनीहरू जहिले पनि के हुन्छन्? भर्टिकल नै हुन्छन्। अर्को एउटा वर्ड देखिरहेको छौ तिमीहरूले, बुम। बुमको मतलब के? यहाँ हेर है, हामीसँग कुनै एउटा क्रेन छ। क्रेन भनेको तिमीहरूले हेरेको छौ होला नि, यस्तो एउटा ठुलो गएको हुन्छ माथि र त्यसमा एउटा डोरी झुन्ड्याएको हुन्छ, रोप। त्यो रोप भनेको टेन्सन मेम्बर हो। तर यो जुन देखिरहेको छौ यो पार्ट, यो पार्ट भनेको के हुन्छ हाम्रो? जहिले पनि कम्प्रेसनमा हुन्छ र यसलाई हामीले के भन्छौँ? बुम भन्छौँ। र यहाँ एउटा डोरी झुन्डिरहेको हुन्छ, त्यो चाहिँ टेन्सन मेम्बर भयो। र यो जुन देखिरहेको छौ यो जहिले पनि कम्प्रेसनमा हुन्छ र त्यसलाई हामीले के भन्छौँ? बुम भन्छौँ। सो यो वर्डहरू चाहिँ याद राख्नु है सबैले। नेक्स्ट के दिएको छ भने compression members are more critical than tension member. More critical than tension member कुन अर्थमा भनेको छ भने इक्जाम्पलको लागि जस्तै तिमीले युज गर्ने स्टिल मानौ सुरुदेखि नै यस्तो थियो है, तिमीले युज गर्ने जुन स्टिल छ मानौ त्यो सुरुदेखि नै यस्तो थियो, यसलाई तिमीले भर्टिकली बनाएर युज गर्दैछौ भने लोड त यसरी जान्छ। लोड यसरी गयो भने यसले यसलाई बेन्ड गर्न खोज्छ कि अझै इलोङ्गेट गर्न खोज्छ? बेन्ड गर्न खोज्छ।
तिमीले थोरै लोड लाउँदा पनि यो के हुन जान्छ हाम्रो बकल भएर फेल भइदिन्छ। तर यदि टेन्सन मेम्बर छ भने, मानौ टेन्सन मेम्बर तिमीले यस्तो युज गरिरहेछौ भने टेन्सन मेम्बरले यता र उतातिर तान्न खोज्छ। अब यसलाई बेन्ड गर्न खोज्छ कि इलोङ्गेट गर्न खोज्छ? इलोङ्गेट गर्न खोज्छ नि त। फेलियरको चान्स बेसी कुनमा भयो सेम लोडले गर्दा, यसमा कि यसमा? यहाँ हेर त, स्टिल छ, सेम काइन्डको स्टिल छ, यो पनि बेन्ड छ सुरुदेखि नै, यो पनि सुरुदेखि नै बेन्ड छ। एउटालाई तिमीले भर्टिकल लोडमा युज गर्दैछौ, अर्कोलाई तिमीले के गर्दैछौ? टेन्सन मेम्बरको रूपमा युज गर्दैछौ। यसमा भर्टिकली लोड लाग्यो भने यसलाई स्ट्रेट बनाउन खोज्छ कि अझै बेन्ड गर्न खोज्छ? अझै बेन्ड गर्न खोज्छ नि त। जति जति यो बेन्ड हुन्छ त्यति त्यति नै यो फेल हुँदै जान्छ बकल हुँदै भएर। तर यसलाई हेर्छु भने यसले त यसलाई तान्न खोजिरहेछ, उताबाट पनि तान्न खोजिरहेछ। अब त्यो टेन्साइल फोर्सले गर्दा यो के भइदिन्छ भने सुरुमा जुन बेन्ड थियो नि त्यो अब स्ट्रेट हुन खोज्छ। अब स्ट्रेट भएको त झन् राम्रो हो नि त, हो कि होइन? सो तिमीले सेम लोड लगायौ सेम मेम्बरमा, तर कम्प्रेसन मेम्बर के भइदियो? फेल भइदियो। तर यो जुन टेन्सन मेम्बर छ त्यो झन् इलोङ्गेट हुन खोज्यो। यसको मतलब बेसी क्रिटिकल को भयो त हाम्रो? बेसी सिरियस डिजाइन हामीले के को लागि गर्नुपर्छ? कलमको लागि गर्नु पर्यो, कम्प्रेसन मेम्बरको लागि। अर्को कुरा यहाँ हेर, स्टिलमा के हुन्छ भने आरसिसी जस्तो त्यो ठुल्ठुलो कलमहरू हुँदैन, उनीहरूको सेक्सन के हुन्छ? हल्का थिन हुन्छ, जसले गर्दा उनीहरूको लेन्थ चाहिँ बढ्न जान्छ र लेन्थको कम्पेरिजनमा उनीहरूको जुन लेटरल डाइमेन्सन हुन्छ नि त्यो एकदमै सानो हुन्छ, जसले गर्दा बक्कल हुने चान्स बढ्छ। बक्कल हुनु भनेको जसरी मैले यसलाई थिचेँ भने यो क्रस नभएर यसरी बेन्ड भइदिन्छ, यसरी बेन्ड भइदिन्छ, यसरी बेन्ड भइदिन्छ, त्यसलाई हामीले के भन्छौँ? बक्लिङ भन्छौँ। सो हामीले बक्लिङमा र स्लेन्डरनेस रेसियोमा धेरै ध्यान दिनुपर्छ स्टिल डिजाइन गर्दा। सो IS 800 2007 ले के गरेको छ भने कम्प्रेसन मेम्बरको अलग अलग क्रस सेक्सनलाई, अलग अलग क्रस सेक्सन भनेको कि त त्यो च्यानल सेक्सन हुनसक्छ, एङ्गल सेक्सन हुनसक्छ, I section हुनसक्छ, एच सेक्सन हुनसक्छ, सर्कुलर हुनसक्छ, ट्रापेजोइडल हुनसक्छ, रेक्ट्याङ्गुलर हुनसक्छ, स्क्वायर हुनसक्छ। Types of column based on their cross section हामीले पढेका थियौँ नि त, कस्तो सेपमा छ। त्यो क्रस सेक्सनहरूलाई के गरेको छ भने चारवटा बक्लिङ क्लासमा डिभाइड गरेको छ, ए बी सी डी। र त्यो बक्लिङ क्लासहरू कहाँ दिएको छ भने टेबल 10 अफ IS 800 2007। So अहिले यदि तिमीहरूको अगाडि कोड छ भने IS 800 2007मा टेबल 10 पल्टाएर हेर त, टेबल 10 यो दिएको छ पेज नम्बर 44 मा। त्यहाँ तिमीहरूले क्रस सेक्सन हेर्न सक्छौ, लिमिट्स हेर्न सक्छौ, बक्लिङ अबाउट एक्सिस हेर्न सक्छौ, बक्लिङ क्लास हेर्न सक्छौ। त्यो बक्लिङ अबाउट एक्सिसको मतलब एउटा रिफिल देऊ त फेरि मलाई पेनको। यहाँ हेर त, एउटा एक्सिस मेरो यो भयो, अर्को एक्सिस मेरो यो भयो। त्यहाँ कतिवटा एक्सिस दिएको छ? कुन कुन एक्सिस दिएको छ? एक्सिसहरू मात्रै हेर। बक्लिङ अबाउट एक्सिसमा
ZZYY।
ZZ र YY दुईटा मात्रै दिएको छ। त्यो ZZ भनेको जुन हामीले CXX वाला भ्यालु लिन्थ्यौँ नि, त्यो एक्स भनेको यहाँ जेड दिएको छ। यहाँ हेर है, एउटा एक्सिस अर्को एक्सिस, दुईटा एक्सिस छ। अब यदि माथिबाट लोड लागिरहेछ भने कि त यो यसरी बेन्ड होला कि त यो यसरी बेन्ड होला, हो कि होइन? डिपेन्ड गर्छ मोमेन्ट अफ इनर्सियामा पनि। कि त यसरी बेन्ड हुन्छ कि त यसरी बेन्ड हुन्छ। अब यसरी बेन्ड भइरहेछ भने यो कुन एक्सिसको अबाउटमा बेन्ड भइरहेछ? यहाँ हेर त, यो एक्सिसको अबाउटमा बेन्ड भयो नि त। अब यदि यसरी बेन्ड भयो भने त यो एक्सिसको अबाउटमा बेन्ड भयो। सो डिपेन्ड गर्छ यो कुन एक्सिसको अबाउटमा बेन्ड भइरहेछ, कि त ZZ axis कि त YY axis. अब त्यसमा आधारित त्यहाँ तिमीहरूलाई चारवटा क्लास दिएको छ, class A, class B, class C अनि क्लास डी। तर त्यसको लागि चाहिँ हामीले केही केही भ्यालुहरू क्यालकुलेट गर्नुपर्छ जुन कि लिमिट्स भनेर दिएको छ त्यहाँ सेकेन्ड कलममा। हेर त, लिमिट्स भनेर दिएको छ नि, H by BF greater than 1.2, TF less than equal to 40 mm, त्यसकै तल 40 less than equal to TF less than equal to 100 mm दिएको छ। त्यो सबै कन्डिसन हामीले चेक गर्छौँ र फाइन्ड गर्छौँ कि यसको बक्लिङ क्लास के हो भनेर। त्यस पछाडि चाहिँ हामीले स्ट्रेन्थ फाइन्ड गर्ने काम गर्छौँ है। नेक्स्ट छ अब हाम्रो एक्चुअल लेन्थ र इफेक्टिभ लेन्थ। यहाँ एउटा मैले पोस्ट बनाएको छु, एउटा सपोर्ट यहाँ छ, एउटा सपोर्ट यहाँ छ।
अब यो सपोर्टदेखि यो सपोर्टको सेन्टरसम्मको जुन लेन्थ छ त्यसलाई मैले एक्चुअल लेन्थ भनेको छु। Center to center distance of compression member between the restraint ends. जरुरी छैन कि हाम्रो रिस्ट्रेन्ट यस्तै हुन्छ, कि त फ्री पनि हुनसक्छ कि त दुईटै साइड पिन्ड पनि हुनसक्छ। पिन्ड गर्नु भनेको हिन्ज कनेक्सन है। यो कुन कनेक्सन हो? यो फिक्स सपोर्ट हो दुईटै। कि त हिन्ज पनि हुनसक्छ कि त एक साइड हिन्ज एक साइड फ्री हुनसक्छ, कि त एक साइड फिक्स अर्को साइड फ्री हुनसक्छ। त्यसरी पनि दिन पायो हामीलाई कन्डिसनहरू। अब यहाँ हेर त, माथिबाट लोड लाग्यो भने, माथिबाट लोड लाग्दा अघि नै हामीले हेरेका थियौँ त्यो रिफिल कस्तो भइरहेछ, यसरी बेन्ड भइरहेछ नि। हाम्रो पोस्ट पनि हाम्रो कलम पनि के भइदियो, यसरी बेन्ड भइदियो। अब यो फिक्स सपोर्टमा के हुन्छ भने ठ्याक्कै यहीँबाट बेन्ड हुँदैन कहिले पनि, हल्का केही न केही डिस्टेन्स छोडेर अनि मात्र बेन्ड हुन्छ यसरी। अब यो पोइन्टमा र यो पोइन्टमा बेन्डिङ मोमेन्ट के छ? जिरो छ। त्यो पोइन्टलाई हामीले के भन्न मिल्छ? जहाँ बेन्डिङ मोमेन्ट जिरो हुन्छ त्यो पोइन्टलाई के भनिन्छ? The point where bending moment is zero or the point where bending moment changes its sign is known as point of contraflexure. यो सब किन बिर्सिन्छौ तिमीहरू? यो सब एमसिक्यू को लागि इम्पोर्टेन्ट हो है। Point of contraflexure option A, option B point of inflection, option C point of internal hinge, option D all of the above. के हुन्छ? The point where bending moment changes its sign is known as option A point of contraflexure, option B point of inflection, option C point of internal hinge, option D all of the above. के हुन्छ? Tania option B, Roshni, mister Rudra option A. That उताबाट रोहितले भनिरहेको छ option D is the correct answer. यसको एन्सर के हुन्छ? Option D. Thank you Rohit. Point of contraflexure, point of inflection र पोइन्ट अफ इन्टरनल हिन्ज तीनवटै भनेको सेम कुरा हो, जहाँ बेन्डिङ मोमेन्ट के हुन्छ? जिरो हुन्छ। याद राख यो कुराहरू, यो सब एमसिक्यू को लागि चाहिन्छ। सो यहाँ हेर, एउटा पोइन्ट अफ कन्ट्राफ्लेक्चर यहाँ छ, अर्को पोइन्ट अफ कन्ट्राफ्लेक्चर यहाँ छ। एउटा पोइन्ट अफ कन्ट्राफ्लेक्चरदेखि लिएर अर्को पोइन्ट अफ कन्ट्राफ्लेक्चरसम्मको यो जुन लेन्थ छ त्यही लेन्थलाई हामीले के भन्छौँ? इफेक्टिभ लेन्थ भन्छौँ। जसलाई हामीले एल इफेक्टिभ अर एलई जुन के को बराबर हुन्छ? केएल को बराबर हुन्छ। अब यो केएल को भ्याल्यु कहाँबाट आउँछ? ठ्याक्कै त्यसको नेक्स्ट पेजमा हेर एउटा टेबल दिएको छ। अघि पेज नम्बर 44 मा हेरेको थियौँ नि टेबल 10 मा। अब पेज नम्बर 45 मा हेर टेबल 11 मा, त्यहाँ धेरैवटा कन्डिसनहरू दिएको छ है। यदि देखिएन भने यहाँबाट हेर्न सकिन्छ। त्यहाँ धेरैवटा कन्डिसन दिएको छ, त्यो कन्डिसन हामीलाई क्वेसनमा दिएको हुन्छ र त्यो क्वेसनबाट चाहिँ हामीले इफेक्टिभ लेन्थ फाइन्ड गर्नुपर्ने हुन्छ है। अब यो कुरा चाहिँ हामीले अहिले नै डिस्कस गरौँला, त्यसको लागि मैले अब यो बोर्ड खाली गर्नु पर्यो। लेखेर भयो होइन सबैलाई? तिमीहरू तबसम्म त्यो टेबल हेर्दै गर त केही बुझ्छौ कि बुझ्दैनौ? ल गाह्रो नमान, तिमीहरूले लेख्नु पर्दैन यो कुरा, कन्फ्युज भयो भने मात्रै लेख्नु, होइन भने लेख्नु पर्दैन यतिकै। नम्बर 1 कन्डिसनमा हेर त, फर्स्ट कन्डिसनमा के भनेको छ? एट वान इन्ड। एउटा कुरा यो कोड अनुसार चाहिँ मानव फिगर यसरी बनाएको छ भने जुन फर्स्ट इन्ड भनेको छ त्यो फर्स्ट इन्ड यो हो र सेकेन्ड इन्ड हाम्रो यो हो है। जुन यो फिगर बनाएको छ नि, फिगरमा फर्स्ट इन्ड भनेको तल हो र एट the other end भनेको छ यो माथि हो, सबैमा त्यस्तै छ। ल फर्स्ट नम्बरमा ट्रान्सलेसन के छ? त्यहाँ हेर तिमीहरू कोडमा यहाँ दिएको छ translation rotation, translation rotation. Translation के छ सुरुको लागि? रिस्ट्रेन्ट छ। रोटेसन के छ? रोटेसन पनि रिस्ट्रेन्ट। यहाँ ट्रान्सलेसन भनेको एक्स एक्सिस र वाइ एक्सिसको मुभमेन्ट, रोटेसन भनेको जुन बेन्डिङ मोमेन्ट छ। यहाँ तीनवटै रिस्ट्रेन्ट छ, यसको मतलब कुन सपोर्ट होला? तीनवटै रिस्ट्रेन्ट हुनु भनेको के? डिग्री अफ फ्रिडम जिरो हुनु। न त त्यो एक्स एक्सिसमा मुभ हुन पायो, न त त्यो वाइ एक्सिसमा मुभ हुन पायो, न त त्यो रोटेट हुन पायो। यो कुन केसमा हुन्छ? जति बेला फिक्स सपोर्ट हुन्छ। यो सब याद छ नि? एउटा एन्डमा कुन फिक्स सपोर्ट आयो, अर्कोमा के छ? सरी, यहाँ पनि रिस्ट्रेन्ट न हो। ल, अर्को एन्डमा के छ हाम्रो? ट्रान्सलेसन पनि फ्री अनि रोटेसन पनि फ्री। यसको मतलब अर्को एन्डमा कुनै पनि खालको सपोर्ट केही पनि छैन है। एउटा इन्डमा, फर्स्ट इन्डमा ट्रान्सलेसन रिस्ट्रेन्ट, यसरी मुभ हुन पाएन, यसरी पनि मुभ हुन पाएन। रोटेसन पनि रिस्ट्रेन्ट, त्यो रोटेट पनि हुन पाएन, बेन्डिङ मोमेन्ट पनि जिरो छ। यसको मतलब कुन सपोर्ट छ यहाँ? फिक्स सपोर्ट छ। अर्को एन्डमा हेर्छौ भने ट्रान्सलेसन फ्री छ, रोटेसन पनि फ्री छ। त्यसले एक्स एक्सिसमा पनि मुभ गर्न पायो, त्यसले वाइ एक्सिसमा पनि मुभ गर्न पायो, त्यसले रोटेसन पनि दिन पायो। भनेपछि त्यहाँ कुनै पनि खाले केही छ होला त? सपोर्ट केही पनि छैन, फ्री छ। अब यदि माथिबाट लोड आयो भने यहाँ त फिक्स छ, अब कि त यो यतातिर जान्छ होला कि त यो यतातिर जान्छ होला, हैन? एउटा डाइरेक्सनमा हामीलाई देखाएको छ कोडले, कोडले यतातिर देखाएको छ, मैले यतातिर बनाइदिएँ। अब यसको लागि हेर्छौ भने इफेक्टिभ लेन्थको भ्यालु कति दिएको छ हेर त। यसको लागि effective length is equal to 2.0 into L। L भनेको के छ? एल भनेको त्यसको एक्चुअल लेन्थ हो र यो 2 भनेको के को भ्यालु छ? त्यहाँ के इन्टु एल छ नि, के इन्टु एल, यसमा के भनेको कति आइदियो? 2 आइदियो है। यसरी चाहिँ भ्यालु लिने यहाँबाट, ठिक छ। यो थियो फर्स्ट कन्डिसनको लागि। अब सेकेन्ड कन्डिसन हेरौँ। सेकेन्डमा त्यहाँ कोडमा रङ दिएको छ, तिमीले के गर भने ल कोडमा सच्याउ त सबैले। सेकेन्डवालामा ट्रान्सलेसन फ्री भनेर दिएको छ, त्यसलाई रिस्ट्रेन्ट बनाऊ। क्वेसन नम्बर, सरी क्वेसन भन्छु, कन्डिसन 2 मा यहाँ जुन फ्री दिएको छ त्यसलाई रिस्ट्रेन्ट बनाऊ र अर्को जुन रोटेसन रिस्ट्रेन्ट दिएको छ त्यसलाई फ्री बनाऊ। कोडमा तिमीहरूलाई यहाँ फ्री दिएको छ नि, यो फ्री हुँदैन, त्यहाँ के हुन्छ? रिस्ट्रेन्ट हुन्छ। र यहाँ जुन रिस्ट्रेन्ट दिएको छ त्यो रिस्ट्रेन्ट नभएर के हुन्छ? त्यहाँ फ्री हुन्छ। अर्कोतिर चाहिँ ठिक छ है, अर्को यहाँ फ्री नै हुन्छ र यहाँ रिस्ट्रेन्ट नै हुन्छ। ल यहाँ सुन त, अब तिमीहरूले मलाई एउटा कुरा भन, कुन सपोर्ट यस्तो छ जसमा ट्रान्सलेसन रिस्ट्रेन्ट हुन्छ तर रोटेसन फ्री हुन्छ? कुनमा? हिन्जमा है। हिन्जमा के हुन्छ हाम्रो? एक्स र वाइ डाइरेक्सनको जुन मुभमेन्ट हुन्छ त्यो त हुँदैन नि, त्यसमा बेन्डिङ मोमेन्ट मात्र आउँछ। र अर्को यहाँ के दिएको छ भने ट्रान्सलेसन फ्री छ तर रोटेसन रिस्ट्रेन्ट छ। यो कुनमा होला? यो
ट्रान्सलेसन फ्री।
ट्रान्सलेसन फ्री छ तर रोटेसन के छ? रोलर। ठ्याक्कै रोलर जुन हामीले पढेका छौँ नि, त्यो रोलरमा त हामीले के हेरेका छौँ कि एउटा डाइरेक्सनको त रिस्ट्रेन्ट नै हुन्छ, भर्टिकल डाइरेक्सनको त रिस्ट्रेन्ट हुन्छ नि त्यसमा। यो रोलर चाहिँ हाम्रो अर्कै खाले रोलर हो जुन कि हामीले कुनै कुनै ठाउँमा हेरेर हुन्छौँ नि। जस्तै इक्जाम्पलको लागि चेन गेट हेरेको छ, चेन गेटको जुन तल जुन रोलरहरू प्रोभाइड गरेको हुन्छ त्यसलाई हेर्छौ भने यो डाइरेक्सनमा मुभ हुँदैन तर बन्द गर्दा यो डाइरेक्सनमा मुभ भइरहेको हुन्छ नि, त्यस्तै खाले रोलरहरू यहाँ प्रोभाइड गरेको हुन्छ। त्यसलाई ठ्याक्कै हामीले हिन्ज पनि भन्न मिल्दैन। त्यसलाई तिमीले त्यो जुन चेन गेट छ हाम्रो, त्यो चेन गेटलाई के तिमीले रोटेट गर्न सक्छौ? सक्दैनौ। तर एउटा डाइरेक्सनमा त्यो मुभ हुन्छ नि, त्यो।
रोटेट पनि हुँदैन तर एउटा डाइरेक्सनमा मुभ हुन्छ। त्यही रोलर हाम्रो यहाँ दिएको छ फिगरमा, हेर त माथि यो सेकेन्डवाला। यहाँ के छ हाम्रो? रोटेसन रिस्ट्रेन्ट छ, रोटेसन हुँदैन त्यहाँ, तर ट्रान्सलेसन भइरहेछ। यदि हामीले एउटा छ तल कुन सपोर्ट? हिन्ज सपोर्ट, माथि चाहिँ एउटा रोलर सपोर्ट नै छ तर स्पेसल टाइपको रोलर हो। अब यहाँ माथिबाट लोड आयो भने यो आफ्नो ठाउँबाट डिस्प्लेस भएर यतातिर आइदिन्छ, यतातिर आइदिन्छ। यसमा बेन्डिङ मोमेन्ट आउँदैन, तर के आइरहेछ यहाँ? ट्रान्सलेसन आइरहेछ, त्यो पनि एउटा डाइरेक्सनमा मात्रै, तलमाथि चाहिँ जाँदैन यो है। अब यसको लागि चाहिँ एल इफेक्टिभ कति हुन्छ? यसको लागि पनि के हुन्छ? 2L नै हुन्छ। के को भ्यालु कति हुने भयो? 2 हुने भयो। थर्ड कन्डिसन हेर त, थर्ड कन्डिसन चाहिँ सबभन्दा बेसी सोधिराख्ने हो है। त्यो थर्ड कन्डिसनमा तिमीलाई बोथ इन्ड्स हिन्ज भनेर दिन सक्छ, बोथ इन्ड्स पिन्ड भनेर दिन सक्छ। सबभन्दा बेसी सोध्ने भनेकै त्यही हो। यदि केही पनि दिएन भने पनि हामीले यही कन्डिसन युज गर्छौँ, किनभने एक्चुअल लेन्थ बराबर इफेक्टिभ लेन्थ हुन्छ। यो केसमा के को भ्यालु हेर कति दिएको छ त्यहाँ? 1 दिएको छ। जति एक्चुअल लेन्थ हुन्छ नि त्यति नै यसको के हुन्छ? इफेक्टिभ लेन्थ पनि हुन्छ। यो त बुझ्न सकिन्छ नि, ट्रान्सलेसन रिस्ट्रेन्ट छ तर रोटेसन के छ? फ्री छ। ट्रान्सलेसन रिस्ट्रेन्ट भनेको एक्स डाइरेक्सन why डाइरेक्सनमा मुभ हुँदैन तर रोटेसन हुन्छ। यो कुन केसमा हुने हो? हिन्जको केसमा। दुईटै डाइरेक्सनमा त्यही छ त्यसको, तल पनि माथि पनि। र यसको लागि एल इफेक्टिभ कति दिएको छ? 1 टाइम्स एल भनेको जति एक्चुअल लेन्थ त्यति नै यसको के छ? इफेक्टिभ लेन्थ पनि छ। यसको फिगर बनाउँछौँ भने तिमीहरूसँग कस्तो छ फिगर? अब यो बेन्ड भयो भने नि ठ्याक्कै यहीँबाट बेन्ड भइदिन्छ है, जहाँ सपोर्ट छ नि त्यहीँबाट बेन्ड भइदिन्छ। त्यही भएर यसको जति यो एक्चुअल लेन्थ छ त्यति नै यसको के हुन्छ? इफेक्टिभ लेन्थ पनि हुन्छ। ठिक छ। ल अब सबैको फिगरहरू यसरी नै तिमीहरूले बुझ्न सकिहाल्छौ नि त। अब एक एक गरेर हेर्दा, अब यहाँ बनाएर टाइम वेस्ट नगरौँ। अब चाहिँ हामी हेर्छौँ यसको स्ट्रेन्थहरूको बारेमा। ल एउटा टपिक लेख त, slenderness ratio. Slenderness ratio, it is defined as the ratio of, it is defined as the ratio of effective length to the effective length to the appropriate effective length to the appropriate radius of gyration, radius of gyration. Slenderness ratio लाई हामीले ल्याम्डा भनेर डिनोट गर्छौँ है। के अरे त्यो फिजिक्सको ल्याम्डा, तिमीहरूको ल्याम्डा यस्तो पनि हुन्छ है, यसरी पनि हुन्छ, यसरी पनि हुन्छ, सबैको आफ्नो तरिका हो लेख्ने। जसरी कसैले अल्फा लेख्दा पुरै ए भनेरै लेख्छ यसरी, कसैले यसरी लेख्छ, कसैले यसरी लेख्छ, त्यो सबै आफ्नो राइटिङ अनुसार। ल्याम्डा is equal to ल एउटा कुरा, स्लेन्डरनेस रेसियो जहिले पनि हामीले म्याक्सिमम कन्सिडर गर्छौँ है। So lambda is equal to के को रेसियो हो? Effective length by appropriate radius of gyration. ल एप्रोप्रिएट रेडियस अफ गाइरेसन हुन्छ चाहिँ के?
हामीले पहिला पनि जुन सेक्सन हामीले टेबलबाट हेर्थ्यौँ त्यसको लागि आर मिनिमम भनेर एउटा भ्यालु लिन्थ्यौँ नि हामीले। आर मिनिमम हामीले कुन भ्यालु, त्यहाँ त दुईटा भ्यालु दिएको हुन्थ्यो, एउटा आर एक्स डाइरेक्सनमा एउटा आर वाइ डाइरेक्सनमा। जुन सानो भ्यालु छ त्यो भ्यालु हामीले लिन्थ्यौँ। किन? हामीले योभन्दा अगाडि पनि स्लेन्डरनेस रेसियो टेस्ट गर्नलाई हामीले आरएक्सको भ्यालु लिन्थ्यौँ नि कुनै एउटा आर मिनिममवाला, त्यो मिनिमम भ्यालु नै किन लिइरहेको थियौँ त हामीले? अब यहाँ हेर, यदि तिमीले यहाँ जति कम भ्यालु राख्छौ नि ल्याम्डाको भ्यालु त्यति बेसी आउँछ, यो कुरा त मलाई थाहा छ नि। स्लेन्डरनेस रेसियो लिँदा चाहिँ हामीले जहिले पनि के लिनुपर्छ, ल्याम्डा म्याक्स लिनुपर्छ। र ल्याम्डा म्याक्स लिनलाई रेडियस अफ गाइरेसन जहिले पनि के हुनु पर्यो, मिनिमम हुनु पर्यो। सो मैले यहाँ के लेख्न सक्छु भने KL by R minimum. So lambda max is equal to KL by R minimum. अब यो आर मिनिममको भ्याल्यु कहाँबाट आउँछ? त्यही हाम्रो जुन IS 808 छ, चाहे स्टिल टेबलहरू युज गर्छन् बीतिर, यो IS 808बाट जुन सेक्सनहरू दिएको छ नि त्यो सेक्सनको प्रोपर्टिजबाट हामीलाई आर मिनिममको भ्याल्यु आउँछ। त्यहाँ दुईटा रेडियस अफ गाइरेसन दिएको छ, एउटा एक्स डाइरेक्सनमा एउटा वाइ डाइरेक्सनमा। किन? बकल हुँदा त दुईटी एक्सिसको आउटमा भइरहेको थियो नि त, त्यही भएर जुन भ्याल्यु सानो छ रेडियसको त्यो भ्याल्यु हामीले लिन्छौँ स्लेन्डरनेस रेसियो टेस्ट गर्नलाई। र चाहे तिमीलाई एक्चुअल लेन्थ भनोस् चाहे तिमीलाई अनसपोर्टेड लेन्थ भनोस्, त्यो भनेको के हो, हाम्रो एल हो। यो एललाई मैले के भन्न सक्छु भने अनसपोर्टेड चाहे एक्चुअल लेन्थ भन्न सक्छु। र के भनेको एउटा फ्याक्टर छ, जुन फ्याक्टर हामीले कहाँबाट आयो, टेबल 11बाट आयो। अब तिमीहरूले मलाई एउटा कुरा भन, कोडको कुन सेक्सनमा डिजाइन अफ कम्प्रेसन मेम्बर दिएको छ? Design of compression member, design of compression member कहाँ दिएको छ यो? सेक्सन 7। कुन कोडमा? IS 800 2007। ल सबैले आफ्नो सेक्सन 7 पल्टाइहाल। अब यसको क्यालकुलेसनमा चाहिँ अलिक बेसी नै मजा आउँछ। सबैले आफ्नो कोड पल्टाइहाल। सेक्सन 7, 6 अनि 7, पेज नम्बर 34। क्लज 7.1 मा के दिएको छ हामीलाई? Design strength. हामीले जेनरली युज गर्ने भनेको त्यही कमन हट रोल्ड वाला हो। हट रोल्ड भनेको पहिले तताएर अनि त्यसलाई हामीले सेप दिन्छौँ नि, I section, H section, C section, यो सबै बनाएर त्यसलाई हामीले के भन्छौँ? Hot rolled steel. त्यसको लागि एफयु 410 नै हुन्छ र एफवाई कति हुन्छ? 250 नै हुन्छ। क्वेसनमा दिएको छैन भने पनि त्यही लिने हट रोल्डको लागि। त्यहाँ के भनेको छ भने common hot rolled and built up steel members used for carrying axial compression usually fail by flexural buckling. Flexural buckling को मतलब के? त्यहाँ क्रस हुँदैन, त्यो के भएर फेल हुन्छ? यसरी बकल भएर फेल हुन्छ। बकल हुनु भनेको जस्तै यो पोस्ट छ भने यसरी भएर फेल हुने, चाहे यसरी छ भने यसरी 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 भएर फेल हुने, क्रस चाहिँ हुँदैन त्यो। त्यहाँ बेन्डिङ मोमेन्ट पनि क्रिएट हुन्छ है। The buckling strength of these members is affected by residual stresses, initial bow and accidental eccentricities of load. To account for all these factors, the strength of members subjected to axial compression is defined by buckling class A, B, C and D. जुन कहाँ दिएको छ हामीलाई? टेबल 7 मा दिएको छ। त्यो चारवटा क्लासको लागि चाहिँ हामीले डिजाइन गर्नुपर्छ। हाम्रो कुन क्लासमा पर्यो त्यो कुरा पहिले फाइन्ड गर्ने र त्यसको लागि डिजाइन गर्ने। चारवटै क्लासको लागि चाहिँ हामीले गर्दैनौँ, हामीले कुनै एउटा क्लासको लागि गर्छौँ जुन क्लासमा त्यो फल हुन्छ त्यसको लागि। त्यस पछाडि 7.1.2, 7.1.2 मा के भनेको छ भने The design compressive strength PD, यहाँ हेर, जुन हाम्रो मेम्बर छ त्यो मेम्बरमा जुन लोड आइरहेछ त्यो लोड के हो हाम्रो? पी। अब यो पी र पिडी को के रिलेसन हुनु पर्यो? पी ठुलो हुनु पर्यो कि पिडी ठुलो हुनु पर्यो? यो पिडी भनेको के हो थाहा छ? यो भनेको डिजाइन स्ट्रेन्थ हो। यो पी भनेको के छ हाम्रो? लोड छ जुन आइरहेछ। भनेपछि यो लोड रेसिस्ट गर्नलाई पिडी त योभन्दा बेसी हुनु पर्यो नि त, यसको स्ट्रेन्थ त बेसी हुनुपर्छ। कि त तिमीले पिडी ग्रेटर देन पी लेख, होइन भने पी लेस देन पिडी लेख, जुन कन्डिसन तिमीलाई त्यहाँ दिएको छ। पी लेस देन पिडी भनेको छ, वेयर पिडी भनेको के हो? स्ट्रेन्थ भन अथवा फोर्स भन, त्यो भनेको के हुन्छ? जहिले पनि एरिया इन्टु स्ट्रेस हुन्छ। एरिया इन्टु स्ट्रेस हुन्छ जहिले पनि। ल, so PD is equal to AE into FCD छ कि के छ? एफसिडी। अब एई भनेको के हो?
Effective section area as
Effective sectional area as defined in 7.3.2 and FCD भनेको के छ? Design compressive stress obtained as per 7.1.2.1। So ताण्डव सुरु गर्ने भनेको कसले हो? यो एफसिडी ले हो। यो एई त ठिक छ, त्यहाँ टेबलबाट हामीलाई हेर्न आउँछ, एकैचोटिमा आउँछ भ्याल्यु, हो कि होइन? तर यो एफसिडी फाइन्ड भयो भने अभी करके देता हूँ, अभी करके देता हूँ है। अब त्यसको लागि चाहिँ यो पुरै झन्झट गर्नुपर्छ हामीले। सो यो फर्मुला त हामीले आजै गर्छौँ। ल, मैले हरेक कन्डिसन यहाँ लेखिरहेको छु, त्यहाँ कोडमा पनि छ, कहाँ कहाँबाट फाइन्ड गर्छु त्यो सबै कुरा हामीले आज यो थाहा गरेर आज न्युमेरिकल सल्भ नगर्ने हामीले। आज जस्ट हामीले यो फाइन्ड गर्छौँ कि यो फर्मुलाहरू कहाँ कहाँबाट के के युज हुन्छ भनेर। ल, के के केस छ भन त? P should be less than PD। Design गरिसके पछाडि है, डिजाइन गरिसके पछाडि हामीले चेक गर्दा चाहिँ यो जुन पी छ त्यो पी भन्दा यो पिडी के हुनु पर्यो? ठुलो हुनु पर्यो। तर पिडी कसरी फाइन्ड हुन्छ? PD is equal to AE into FCD। AE हाम्रो टेबलबाट आउँछ एफसिडी को लागि है, हल्ला नगरी यहाँ हेर सबैले। अब यो कुन कुन क्लजमा दिएको छ भने 7.1.2 मा दिएको छ। अब 7.1.2.1 मा हामीलाई FCD is equal to xi FY by gamma naught which should be less than equal to FY by gamma m naught। त्यहाँ हेर, दुईटा फर्मुला दिएको छ, एउटा यो फर्मुला पनि छ नि यहाँ, FCD is equal to FY by gamma m naught divided by phi plus phi square minus lambda square को पावर 0.5। त्यो कुरा मैले यहाँ लेखिनँ, मैले अर्को वाला लेखिदिएँ, यहाँ झाई लेखिदिएँ। त्यो झाईको मतलब के हो भने त्यहाँ तल जान्छौ भने थाहा हुन्छ तिमीहरूलाई।
सर, अनि इफेक्टिभ सेक्सन एरिया भनेको नि हामीले त टेबलबाट इफेक्टिभ लेन्थ मात्रै लेख्छ, विड्थ कसरी?
त्यहाँ इफेक्टिभ एरिया दिएकै हुँदैन।
लेन्थ मात्रै दिएको अहिले टेबल नम्बर 7 मा।
टेबल नम्बर 7 मैले भनेको छु र हामीले जुन आइएसए को लागि हेर्थ्यौँ त्यहाँ एजी दिएको हुन्थ्यो कि हुन्थेन? अनि त्यहीँबाट त एरिया लिएको होइन हामीले पहिले पनि। ल, अब यो झाईको मतलब के हुन्छ भने 1 by phi plus phi square minus lambda square को पावर 0.2 होइन, 0.5। अब मैले यो भ्यालु डाइरेक्ट यहाँ पनि लेख्दा हुन्थ्यो, त्यही कुरा यहाँ पनि गरेको छ होइन। अब यो क्यालकुलेसन झ्याउ लाग्छ भने पहिला यहाँबाट झाई फाइन्ड गर्ने, फर्मुला यहीँ दिएको छ कोडमै है। पहिला झाई फाइन्ड गर्ने, त्यस पछाडि यो भ्यालुलाई यहाँ झाईमा राख्ने अनि फाइन्ड गरिहाल्ने। होइन भने कोड अनुसार कोडले अर्को कुरा पनि के भनेको छ भने एफसिडी कै लागि एफसिडी इक्वल टु यही भ्यालुलाई यहाँ हालिदिएको छ झाईको ठाउँमा, अरू केही गरेको छैन त्यसले। सो त्यो भ्यालु के हुन गयो भने FY by gamma m naught divided by अब यो वाला portion phi plus phi square minus lambda square 0.5। यति नै छ, हेर त छ कि छैन? यही फर्मुला त हो नि हामीलाई जुन यहाँ दिएको छ।
अब कि त तिमीले यो डाइरेक्ट सल्भ गर, होइन भने पहिला झाइको भ्यालु सल्भ गर अनि यही भ्यालु यहाँ राखिदेऊ, क्यालकुलेसनमा हल्का इजी पर्ला सायद। तिमीहरूलाई जसरी इजी लाग्छ जे गर्दा नि भयो। कि त झाइ सल्भ गरेर अनि एफसिडी फाइन्ड गर्दा भयो, होइन भने तिमीलाई यो एफसिडी डाइरेक्ट फाइन्ड गर्न मन छ भने डाइरेक्ट फर्मुलामा हाल्दा भयो। तर अब हामीलाई यो फाइ थाहा छैन, यहाँ हामीलाई ल्याम्डा पनि थाहा छैन, त्यो कहाँबाट आउँछ? त्यसको लागि पनि दिएको छ, हेर यही फर्मुलाको तल वेयर भनेर दिएको छ। फाइ is equal to कति? 0.5 1 plus alpha lambda minus 0.2 plus lambda square. यहाँबाट फाइको भ्याल्यु आयो। अब मलाई न त अल्फा थाहा छ न त मलाई ल्याम्डा थाहा छ। अब ल्याम्डा कहाँबाट आउँछ? Lambda is equal to root under FY by FCC छ। यहाँ हेर, एफवाई त मलाई थाहा छ 250 हुन्छ भनेर, तर एफसिसी कति हुन्छ? एफसिसी ठ्याक्कै त्यसकै तल हेर, एफसिसीको भ्याल्यु पनि दिएको छ।
Pi square by elasticity.
FCC is equal to pi square E divided by KL by R को होल स्क्वायर। अब यो एफसिसी को भ्यालु यहाँ राख्छौ, एफवाई को भ्यालु 250 राख्छौ र ल्याम्डा क्यालकुलेट गरिहाल्छौ है। ल्याम्डा त आयो, अल्फा कहाँबाट आउँछ?
अघि जुन टेबलमा भनेको थियो नि, अल्फा बिटा सिटा एबिसिडी।
अल्फा कहाँबाट आउँछ?
टेबलमा।
टेबल नम्बर 7, त्यहाँ हेर त, त्यही जुन वेयर वेयर भनेर दिएको छ नि, अल्फाको लागि पनि दिएको छ इम्पर्फेक्सन फ्याक्टर भनेर। जुन यो बनाउन मेटेरियलहरू तयार पार्दा जुन गल्तीहरू भएको हुन्छ नि, त्यो गल्तीहरूलाई रिड्युस गर्नलाई चाहिँ यो फ्याक्टर युज गरिन्छ, एउटा इम्पर्फेक्सन फ्याक्टर। अल्फा भनेको के छ हाम्रो?
Imperfection factor given.
Imperfection factor यो कहाँ दिएको छ? यो टेबल 7 मा। नेक्स्ट पेजमा हेर त छ।
टेबल 7 छ।
पेज नम्बर 35 मा हेर, टेबल 7 भनेर दिएको छ। टेबल 7 मा हामीलाई के के कुरा भनेको छ यहाँ हेर, बक्लिङ क्लास र त्यस पछाडि अल्फा भनेको छ। बक्लिङ क्लास यदि ए छ भने अल्फाको भ्याल्यु कति? 0.21। बक्लिङ क्लास यदि बी छ भने 0.34। त्यस पछाडि बक्लिङ क्लास यदि सी छ भने 0.49। बक्लिङ क्लास यदि डी छ भने 0.76। ल यहाँ हेर, PD is equal to AE into FCD। AE मलाई त्यही सेक्सन प्रोपर्टिजबाट आउँछ। एफसिडी को लागि मलाई यहाँ फर्मुला दिएको छ xi FY divided by gamma M naught. चाहे डाइरेक्ट मैले यो फर्मुला युज गर्न सक्छु, यो सबै कोडमै दिएको छ त्यहीँ। कि त जाइको भ्याल्यु हाल्ने हो भने 1 by phi plus phi square minus lambda स्क्वायरको power 0.5। अब मलाई न त यो फाइ थाहा छ न त मलाई ल्याम्डा थाहा छ। फाइ is equal to कति हुने भयो? 0.5 into 1 plus alpha into lambda minus 0.2 plus lambda square. अब मलाई ल्याम्डा थाहा छैन। Lambda is equal to FY by FCC, where FCC is equal to pi square E divided by KL plus R को होल स्क्वायर। ई को भ्याल्यु कति हुन्छ?
Modulus of elasticity.
Modulus of elasticity.
यो पनि टेबल काहीँ
क्वेसनमा दिएको छ भने ठिक, दिएको छैन भने 2 लाख न्युटन पर एमएम स्क्वायर लेखिहाल है। ई को लागि हामीले पढेका छौँ नि त 2 इन्टु 10 को power 5 newton per mm square। यो त हामीले आरसिसीबाट नै पढ्दै आइरहेछौँ। ई को भ्याल्यु कति हुन्छ? 2 into 10 to the power 5 newton per mm square। ल अझै पनि मलाई अल्फा ल्याउन बाँकी छ। अल्फा कहाँबाट आउँछ मलाई? टेबल 7बाट आउँछ। बक्लिङ क्लास ए बी सी डी को लागि अलग अलग भ्याल्यु छ। अब अल्फाको भ्याल्यु त आउँछ, तर अब प्रब्लम के आइदियो भने मलाई बक्लिङ क्लास कहाँबाट आउँछ?
अघि
ज्युम गरिदिने। यहाँबाट केही कुरा बुझ्यो तिमीहरूले? त्यो तिमीहरूलाई वेबसाइट जस्तो देखिरहेछ जिमेल अकाउन्टहरू @gmail.com।
ल यहाँ हेर,
ISHB भनेको Indian standard heavy weight beams.
यो जुन हेभी बिम छ नि त्यो कलम बनाएर पनि युज गर्न सकिन्छ, because जुन बिम छ हामीले त्यसैलाई खडा गरिदियो भने, चाहे कम्प्रेसिभ लोड दियो भने त्यही के को काम गर्छ, कलमको काम पनि गर्छ।
यो आई भनेको इन्डियन, एस भनेको स्ट्यान्डर्ड, एच भनेको हेभी वेट अनि बी भनेको बिम र 300 @ 577 newton per meter पनि दिएको छ।
ISHB 300, यसको मतलब पनि भन्छु, at the rate 577 newton per meter। तिमीहरूले के गर भने अब IS 808 पल्टाउ। IS 808 मा I section खोज त कहाँ छ HB को लागि। IS 808 मा I section खोज कहाँ छ। I section भनेको कस्तो सेक्सन हो?
आई वाला।
आई भनेको आई वाला सेक्सन हो, HB वाला है।
फोरमा होला सेक्सन। सेक्सन नम्बर 3 मा
HB वाला है, HB वाला हेर,
Column heavy weight beam section.
HB वाला छ। सेक्सन 3 HB छ। ल अब तिमीहरूले यो खोज त, HB 300 खोज त।
दुईटा छ,
HB 300 दुईवटा छ, यस।
दुईटा छ।
ल एउटा तिमीलाई HB 300 होला, एउटा तिमीलाई HB 300 star होला है। माथि जाऊ, सबभन्दा माथि के के लेखिएको छ टपिक हेर त। डेजिग्नेसन, डेजिग्नेसन भनेको त्यसको नाम, त्यस पछाडि मास, मास भनेको त्यसको मास कति हुने, त्यस पछाडि सेक्सनल एरिया दिएको छ। मलाई यहाँबाट चाहिएको छ, यहाँ हेर, मैले यो दुईटा मध्ये कुन लिने, यहाँ ध्यान देऊ है, यो बुझेन भने फेरि क्वेसन सल्भ हुँदैन नि यो। अब यो दुईटा मध्ये मैले कुन लिनुपर्छ त्यो कुरा मलाई कसले भन्छ त, एट the rate 577 ले भन्छ। कसले भन्ने हो? 577। यहाँ हेर त, यहाँ न्युटनमा दिएको छ, न्युटन पर मिटर, तर यहाँ हेर्छौ भने यो जुन मास छ, मासको तल के युनिट दिएको छ? केजी पर मिटर दिएको छ। मासको तल के दिएको छ? केजी पर मिटर। अब यसको लागि कति छ त्यो भ्यालु हेर त, सुरुको 300 को लागि
58.8।
58.8, 58.8 केजी पर मिटर छ हैन, सरी पर मिटर। यसको लागि कति छ? 63.0, 63.0 केजी पर मिटर। केजीलाई न्युटनमा चेन्ज गर्न मैले के गर्नु पर्यो?
केजीलाई न्युटनमा हुँदै हुँदैन।
केजीलाई न्युटनमा हुँदैन, W is equal to mg हुन्छ, पढाएको छ नि यो कुरा। वेट न्युटनमा, मास केजीमा, त्यो केजीमा मैले एक्सेलरेसन ड्यु टु ग्राभिटीले मल्टिप्लाई गरिदिएँ भने न्युटनमा आउँछ होला। मास कति छ हेर त, 58.8 इन्टु जी कति हुन्छ? 9.81। गरेर हेर त कति आउँछ।
दसैँ।
लिँदिनँ, उसले निरञ्जनले घरमा चेक गरेको थियो अरे, एन्सर मिलेन, मिल्दैन। कति आउँछ?
कम आयो।
5.82। ल यो भनेको एप्रोक्सिमेटली कति हुन जान्छ हाम्रो? 577 न्युटन, र यहाँ पर मिटरको पर मिटर छ। भनेपछि मैले यो भ्यालु लिएर चेक गर्दा ठ्याक्कै यही भ्यालु आयो मेरो। सो मैले कुन युज गर्ने, यो वाला कि यो वाला? मैले अब यो वाला युज गर्नेछु है। सो यसरी चाहिँ हामीलाई थाहा हुन्छ कि हामीलाई कुन सेक्सन चाहिएको छ। अब त्यो सेक्सनको हामीले कुन कुन प्रोपर्टी त्यहाँबाट झिक्ने हो त?
सर, यो तपाईँले घुमाएको घुमै छ भने कहाँ घरि कहाँ पुगिन्छ, घरि कहाँ पुगिन्छ।
कोड पनि
त्यो त हिजो अस्ति कोडमा एउटामा गरेको ड्याङ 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 निस्किन्छ।
यसमा पनि त एउटैमा छ त सबै फर्मुला, तिम्रो सबै एकै ठाउँमा छ कि छैन?
त त्यो एउटा अल्फा हो कि के निकाल्न घुमेको घुमेको।
अल्फा पनि त त्यहीँ छ त, अहिले घुमेकै छैनौ तिमी।
घुम्न बाँकी नै छ।
ल यहाँ हेर है, यदि यो केजी पर मिटरमै दिएको छ भने त ठ्याक्कै आयो भ्याल्यु, यदि न्युटन पर मिटरमा दिएको छ भने सिधै के गर्नु, दुईटा भ्याल्यु छ नि, दुइटैमा 9.81 ले मल्टिप्लाई गरेर हेर्ने, जुन भ्याल्यु म्याच भयो त्यो भ्याल्युबाट हामीले सेक्सनहरू लिने काम गरिहाल्छौँ। अब यो सेक्सनबाट हामीलाई के के चाहिन्छ?
एज्युम, त्यसमा एज्युम एउटा थपिदिनु।
कुन यो वाला? यो त दिएको हुन्छ र दिएको यदि डिजाइन छ भने दिएको हुँदैन, तर स्ट्रेन्थ फाइन्ड गर्न भनेको छ भने दिएको हुन्छ। जस्तै हामीले टेन्सन मेम्बर नै पढ्दा हामीलाई के हुन्थ्यो, आइएससी यति दिएको छ र भन्थ्यो त्यसको डिजाइन टेन्साइल स्ट्रेन्थ फाइन्ड गर्नलाई, त्यो चाहिँ एनालाइसिस पार्ट थियो। तर डिजाइनमा के भनेको हुन्थ्यो कि डिजाइन एन्ड एङ्गल सेक्सन भनेको हुन्थ्यो, त्यसमा चाहिँ हामीले आफैले लिनु पर्थ्यो नि त, त्यस्तै यसमा पनि हुन्छ। त्यो सबै हामीले हेर्छौँ। सो अहिले त यो सिम्पल सिम्पल हेरौँ न पहिले। आइएसएचबी यति दिएको छ, कुन सेक्सन लिने भन्ने कुरा चाहिँ मैले थाहा पाएँ नि त त्यहाँबाट। अब त्यस पछाडि तिमीहरूले बक्लिङ क्लासको लागि कुन टेबल हेर्न भनेको थिएँ? 7मा त इम्पर्फेक्सन फ्याक्टरको लागि हो नि, अल्फाको भ्याल्यु हो नि त्यहाँ। बक्लिङ क्लासको लागि चाहिँ टेबल नम्बर 10। ल एक हातमा चाहिँ यसरी त्यो जुन सेक्सन जहाँबाट लियो त्यसलाई समातेर राख्ने। ल यसरी यसरी राख त। ल यो जुन सेक्सन प्रोपर्टिज वाला पेपर छ नि, सेक्सन प्रोपर्टिज वाला, त्यसमा हेर त यसलाई के भनेको छ? सेक्सन प्रोपर्टिज वालामा के भनेको छ? यो भनेको यो मेरो डी हो, छ छ। ल यसलाई के भनेको छ? के भनेको छ? टी। यसलाई के भनेको छ? बी, बी भनेको छ। यसलाई के भनेको छ? Small T. त्यहाँ एक्सिस दुईटा दिएको छ होला तिमीहरूलाई, एउटा यहाँबाट दिएको छ एक्सिस, एउटा एक्सिस यहाँबाट दिएको छ। यो कुन एक्सिस? वाई वाई। यो कुन एक्सिस? X x. यति छ है। ल अहिले यसलाई चाहिँ यतिकै राख्नु कि त फोल्ड गरिहाल जे गर्छौ। अब आइहाल यो फिगरमा, यो फिगरमा आयो। अब यो फिगरमा हेर्छौ भने यो पोर्सनलाई के भनेको छ? यसैलाई, यसलाई के भनेको छ? एच भनेको छ। भनेपछि त्यो सेक्सन प्रोपर्टिजमा डी भनेकै के हो मेरो? एच हो। ल त्यस पछाडि चाहिँ यसलाई के भनेको छ?
यसलाई हामीले
के भनेको छ? टिएफ भनेको छ। टिएफ यसको मतलब के? टी भनेको मेरो के हो? टिएफ हो। त्यस पछाडि मलाई अर्को कुरा, यसलाई के भनेको छ? वाई। के भनेको छ? बिएफ भनेको छ। बिएफ यसको मतलब के हो भने यो B is equal to BF हो। यो बिएफ भनेको विड्थ अफ जुन हामीले फ्ल्यान्ज पढ्थ्यौँ नि त्यही कुरा हो। अरू कुरा मलाई यहाँबाट के चाहियो भने यसलाई के भनेको छ? यसलाई भनेको छ टिडब्लु, ठिक छ। त्यस पछाडि हेर वाइवाई एक्सिस भनेको वाइवाई एक्सिस नै हो, तर यो जुन एक्स एक्स एक्सिस छ त्यो भनेको के हो? जेड जेड एक्सिस हो। क्लियर छ सबै थोक? क्लियर छ नि?
एकदम एकदम
क्लियर छ। ल छ भने अघिको यो जुन सेक्सन थियो हाम्रो ISHB 300 at the rate 577 newton per meter, MM स्क्वायरमा नजानु, यहाँ पर मिटरमा यति न्युटन यसको वेट छ, यो कुरा यसले भनेको हो।
अब यसको लागि मलाई के के को भ्यालु चाहियो भने यहाँ हेर, यो जुन लिमिट छ नि, लिमिटमा मलाई एच बाई बिएफ चाहिएको छ हो, एच बाई बिएफ चाहिएको छ। त्यस पछाडि मलाई टिएफ चाहिएको छ। अरू पनि केही चाहिन्छ मलाई? चाहिँदैन। एच भनेको के हो? एच भनेको डी हो। बिएफ भनेको के हो? बिएफ भनेको बी हो। र यो टिएफ भनेको के हो? क्यापिटल टी हो। यति छ है। ल अब गइहाल त्यो सेक्सन प्रोपर्टिजमा। अब सेक्सन प्रोपर्टिजमा गइहाल र मलाई भन त डी को भ्याल्यु कति हुन्छ? सरी, यो एच को भ्याल्यु कति हुन्छ? एच भनेको डी भने होइन मैले भर्खरै। यहाँ हेर, यो जुन भ्याल्यु छ नि, यो भ्याल्यु यही भ्याल्यु हुन्छ एच र डी को भ्याल्यु सबैमा त्यस्तै छ। हेर, 300 को लागि 300 छ, 500 को लागि 500 छ। यो के को भ्याल्यु? त्यसको डेप्थकै भ्याल्यु दिएको हुन्छ। सो यसको भ्याल्यु कति छ? 300। अब यो B is equal to BF, यसको भ्याल्यु कति छ? 250। सबै एमएममै छ, एमएममै छ। अब मलाई यो T is equal to TF को भ्याल्यु भन कति?
10.6।
10.6 mm। ओ यति हो। ल एच बाई बिएफ कति हुन्छ अब? 300 बाई 250 कति? 0.1.2। ल ठिक छ, 1.2। टिएफ भनेको कति? 7.6 कि 10.6?
10.6 सर, 10.6 हुन्छ।
10.6 है। अब जान्छौँ हामी आफ्नो टेबलमा। आयो। ल यो टेबलमा हेर त, लिमिट्समा यो रोल्ड I सेक्सनको लागि यो सब हेर्नु पर्दैन। रोल्ड I section छ भने यति भित्र नै आउँछ त्यो है। त्यहाँ दुईटा टेबल बनाएको छ नि, त्यसमा पनि एउटामा दिएको छ हामीलाई H by BF greater than 1.2 है। अर्कोमा के भनेको छ? H by BF less than or equal to 1.2। मैले यसवालामा हेर्छु कि यो वालामा हेर्छु? तलवालामा हेर्छु। फर्स्टवाला यतिकै पनि के भइदियो? डिस्क्वालिफाई भइदियो। अब यो भ्यालु एउटा सेटिस्फाई भयो। अर्को अब ठ्याक्कै त्यसकै तल टिएफ को लागि दिएको छ, TF less than equal to 100 mm। अर्को के भनेको छ? TF greater than 100 mm। यो दुईटा मध्ये कुन भ्याल्यु हुन्छ?
यो हाम्रो सुरुको।
टिएफ कति छ? 10.6, which is obviously less than 100 mm। भनेपछि यो भ्याल्यु चाहिँ भयो। यो त फुलफिल भएकै छ। अब यो फुलफिल भयो भने यो दुईटा हेर्नुपर्ने हुन्छ हामीले। यो दुईटा मध्ये कुन आयो? यो भ्याल्यु आयो। अब यसको लागि चाहिँ बक्लिङ हेर्छौँ भने जेड जेड डाइरेक्सनमा लिँदा के हुन्छ र वाइवाई डाइरेक्सनमा लिँदा के हुन्छ? जेड जेड डाइरेक्सनमा लियो भने, जेड जेड डाइरेक्सन भनेको कुन? यो एक्स एक्स एक्सिसवाला है। अबाउट जेड जेड एक्सिस भनेकै अबाउट एक्स एक्स एक्सिस हो। जेड जेड एक्सिसमा लियो भने बक्लिङ क्लास कति आउँछ? के आउँछ? बी आउँछ। यदि वाइवाई एक्सिसको अबाउटमा लियो भने बक्लिङ क्लास के आउँछ? सी आउँछ। त्यसो भए बी को लागि इम्पर्फेक्सन फ्याक्टर कति हामीले लेखेका थियौँ भर्खरै? बी को लागि इम्पर्फेक्सन फ्याक्टर भर्खरै कति लेखेका थियौँ? 0.34। बी को लागि कति थियो? 0.34। अल्फा कुन डाइरेक्सनमा? जेड जेड डाइरेक्सनमा गर्छौँ भने कति आउँछ? 0.34। र अल्फा वाइवाई डाइरेक्सनमा गर्छौँ भने सी क्लासको लागि कति छ? 0.49 छ। अल्फाको भ्याल्यु आयो। अब दुईटै डाइरेक्सनमा यहाँ र बक्लिङ हुँदा त यो डाइरेक्सनमा पनि हुनसक्छ, यो डाइरेक्सनमा पनि हुनसक्छ। त्यही भएर हामीले के गरेका छौँ? जेड जेडको पनि र वाइवाईको पनि लिएर गरेका छौँ। सो यसरी चाहिँ हामीले अल्फाको भ्यालु निकाल्न सक्छौँ। अहिले यहाँ सुन है, त्यो एक एक गरेर यताउता यताउता गर्दा चाहिँ हामीलाई धेरै टाइम लाग्यो, यसमा धेरै टाइम लाग्दैन। जस्ट हामीलाई त्यो सेक्सन थाहा छ भने सरासर भ्यालु लेख्ने, फाइन्ड गर्ने, कुन कन्डिसन छ हेर्ने, सक्यो। त्यति त हो नि।
भोलिबाट चाहिँ हामीले न्युमेरिकल थाल्छौँ है। र भोलि कति गते रे? होली भोलि होइन। ल यहाँ होलीभन्दा अगाडि हामीले जसरी पनि यो कम्प्रेसन मेम्बर सक्नुपर्नेछ है। अरे मलाई त मजै हुन्छ।